सालदेखि थर्पुमै बसाइसराई भएर आएर थर्पु 3 मालबाँसेमा बस्दै थर्पुवासीहरू यहाँ आएका छौँ, यसमा सहमत भएका छौँ, हामी एक परिवार बनेका छौँ। यसमा हामी सबैको उत्तरोत्तर प्रगति होस्, एकात्म भयौँ।
उपस्थिति यहाँ भएकोले गर्दा मैले सबैको नाम लिइरहन नसकौँला। त्यसो भएकोले गर्दाखेरि जति पनि हुनुहुन्छ अग्रज आदरणीय व्यक्तित्व लगायत चाहिँ हाम्रा समकालीन र अनि आउँदै गरेका जेनेरेसनहरू जति पनि हुनुहुन्छ, तपाईँहरू यहाँ आएर आफ्नो परिचय दिनुहोला।
यहाँहरूको सँगसँगै हो 5 थर थर्पु 3 कुवापानी। काठमाडौँमा 2061 सालदेखि बसोबास छ। वीरेन्द्र चोक काँडागाडीमा बस्छु। मेरो नाम थाहा पाउनु होला, खेम पोखरेल। अहिले सिटिभिटीतिर यसो जागिरको मेलोमेसो गर्दैछु, 20 वर्ष भयो। थर्पु जतिको ठाउँ मैले कहीँ पाइनँ। के अर्थमा पाइनँ भने त्यहाँ त कमसेकम सबैतिरको मान्छे सबैसँग चिनजान हुने, तल खमारेको पुछारको मान्छेलाई माथि चाहिँ जिरीको मान्छेले चिन्ने, कसको छोरो अरे भन्दा फल्नाको भन्ने, ए हो र लौ न ल चियापानी खाउँ के खाउँ कसो गरौँ भन्ने संस्कारबाट आएछौँ हामी। अब यो समाजलाई मेरो एउटा आग्रह के हो भने हामी काठमाडौँमा थुप्रो छौँ, थर्पुको मान्छे धेरै छौँ, यसलाई अलिकति चाहिँ नि एकताबद्ध गोलबद्ध बनाउँ, यसलाई चाहिँ एउटा प्रबुद्ध समाज बनाउँ।
यस्तो सुनौलो अवसर हामी सबैलाई प्राप्त भएको छ र यसमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद। म पनि मेरो आदरणीय बुवा कृष्णप्रसाद नेपाल र देवी नेपालसँगै आएको छु र उहाँहरूसँगै किर्तिपुरमा बसेको छु र म किर्तिपुरमा सामान्य एउटा किराना पसल गरेर बुवा आमासँग
हाई स्कुल पढ्नु जाँदाखेरि पढाउनु भएको आदरणीय गुरु कृष्ण नेपाल यहाँ देख्न पाएँ। म थर्पु निवासी वार्ड नम्बर 8 पाखोल्सा भन्छन्, अनि नाम पनि भन्नु पनि अप्ठ्यारो लाग्छ मलाई, धनकुमार भन्छन्, धनकुमार भन्ने थुप्रै छौँ फेरि हामी। अलि पुरानो धनकुमारको 2 नम्बरको धनकुमार चाहिँ होला म। अनि 45 सालमा जापान जाने अवसर भयो र लगातार 10 वर्ष कति बस्दाखेरि ग्याप भयो।
मेरो नाम भगीरथ नेउपाने, जन्म चाहिँ 9 नम्बर थर्पु 9 नम्बर ऐँसेलु पहिलाको, अहिले त याङबरक 5 मा पर्छ, थर्पु 9 नम्बर। अनि हजुरबुवाको नाम मोहीपति नेउपाने, त्यसो गर्दा अलिक पुरानो टिमहरूले अलिक चिन्ने सम्भावना रहन्छ। बुवाको नाम देवीप्रसाद नेउपाने, म आफैमा भगीरथ नेउपाने भएँ र ससुराली पनि थर्पु भएकोले गर्दाखेरि चन्द्र सुवेदी तल 2 नम्बर, उहाँको ज्वाइँ जेठो। मेरो अहिले बसोबास चाहिँ भक्तपुर सैनिक आवासीय महाविद्यालय आर्मी मल्टिपल क्याम्पस भन्छ, त्यहाँनिर पढाउँछु।
अब म चाहिँ सह अध्यक्ष यो संस्थाको। मेरो चाहिँ नाम इन्द्रबहादुर दाहाल, मेरो बुवाको नाम भीमबहादुर दाहाल। धेरै थोरै भए पनि हामीले आज यसरी भेट्ने मौका, परिचय गर्ने मौका, हाम्रो छर छिमेकी, अब हाम्रा पुर्खाहरू।
3 सिगेवा स्थित जगन्नाथ पोखरेलको नाति, दिल्लीराम पोखरेलको छोरो, म धरीमाया पोखरेल, आमालाई चाहिँ मैना भनेर पनि गाउँघरमा चाहिँ अलिक बढी चिनिन्थ्यो। असाध्यै सुन्दर मौका जुटाउनको लागि साह्रै ठुलो एक्लो प्रयास भने पनि हुन्छ। यहाँ दिनेश लिङ्देन दाईको रहेको छ। यो दिनेश लिङ्देन दाईको यो प्रयासमा अलिकति हौसला थपौँ भनेरै मैले चाहिँ अब सब खट्न पनि नसक्ने, काम पनि गर्न नसक्ने हुँदाखेरि काहीँ न काहीँबाट त केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ, होस्टेमा होस्टे गरौँ भनेर यो सानो प्रयास गरेको हुँ भन्दै यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट धन्यवाद व्यक्त गर्दछु र मेरो परिचय दिपेन्द्र पोखरेल भएको घोषणा गर्दछु। धन्यवाद।
नजान्ने मान्छेले सुल्टोबाट पढ्छन्, जान्ने मान्छेले जताबाट पढे पनि हुन्छ भन्थ्यो अरे। त्यस्तै मेरो पनि जताबाट भने पनि हजुरहरूले राम्ररी सुल्टो सोचिदिनु होला भन्दै म एउटा सानो गीत गाउँछु, जान्न चाहिँ जान्दिनँ। ए कान्छा ठट्टै माया पैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्ख दिन आउला।
भर्खर गीत गाएर जानुभयो मेरो मामु, अनि मलाई यहाँ भन्न, मलाई परिचय दिनलाई सजिलो भयो, मलाई मजा पनि आयो, त्यो भएर चाहिँ म अगाडि आइरहेको छु। अब अलिअलि त हजुरहरूले चिन्नुभयो होला मेरो मम्मी र दाईबाट। मेरो बुवाको नाम चाहिँ डिल्लीराम पोखरेल, डिल्ली सर भनेर पनि धेरैले चिन्नुहुन्छ। बुवा होइन, धेरै वर्षपछि थर्पुसँग जोडिन पाउँदाखेरि अत्यन्तै अत्यन्तै खुसी लागेको छ। यति बेला चाहिँ मलाई त्यो सिग्याममै होइन, त्यही हाम्रो भिर पाखा, त्यो ह्याकुले काका त्यही हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, हाम्रो ह्याकुले त्यो हाम्रो तलको चाहिँ त्यो हाम्रो रैकर त्यो किपरतिर होइन रुखमा चढेर ए काका भनेर हामी कराउने, अनि काकाले हजुर भनिसकेपछि त्यति हो भनेर चाहिँ बिल्ला हान्ने होइन, त्यस्तो किसिमको अहिले बहुत ताजा ताजा अनुभूतिहरू भइरहेछ।
बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने हेतुका साथ एउटा आत्मालाई नजिक बनाउँदै उपस्थित भएका छौँ। कतिपय उपस्थित हुनु भइसकेको छैन, आउने क्रम जारी छ, कतिलाई थाहा भएन पनि होला। अपरझट हामीले यो कार्यक्रम तयारी गरेका थियौँ। मनकुमार योङयाङ दाईलाई मैले देखिनँ, भाउजूलाई चाहिँ मैले देखिराखेको छु, दाई आउनुभएको छ कि छैन। लगायत लगायतका व्यक्तित्वहरू, मिलन कटवाल चाहिँ नि उहाँ अलिकति समस्या स्वरमा छ भन्नुभएको छ। मिलन कटवाललाई मैले यहीँबाट आफैले भने उहाँको परिचय। अनि सञ्जय दाहाल हाम्रो चाहिँ हेड सर, प्रेम सर भन्थ्यौँ, प्रेम दाहालका छोरा, मैले सञ्जय दाहाललाई पनि देखाएको थिएँ, यहाँ कहाँ हुनुहुन्छ। भीम तावा दाई अघिदेखि आउनु भएको छ। मैले अनौपचारिक रूपमा चाहिँ अहिले अनौपचारिकमा छौँ, औपचारिक कार्यक्रममा हाम्रो भीम तावा दाईकै अध्यक्षतामा कार्यक्रम सम्पन्न हुनेछ। त्यो छोटो हुन्छ औपचारिक कार्यक्रम चाहिँ। अहिले मैले भीम तावा दाईलाई नै बोलाएँ परिचयको लागि र आफ्नो अनुभूति केही सेयर गर्नको लागि। अनौपचारिक कार्यक्रममा हाम्रो संस्थाको अध्यक्ष भीम तावा दाईलाई मैले इन्भाइट।
पहिला थर्पु 6 हो, अहिले 5 भएको छ भर्खर। अनि उतै छ मेरो पर्मानेन्ट बास चाहिँ। यहाँ त यसो चाहिँ भनौँ, यसलाई के भन्नु, टेम्पररीली भनौँ न, त्यो यता यो नक्खीपोटमा बस्छु म। त्यहाँ बसेको नि भयो होला 40 वर्ष जस्तो। नानी केटाकेटीहरू सबै बाहिर खेद्ने चलन छ। अनि तेरो नानी कहाँ छ भन्दा बाहिर छ नि, युके छ, अमेरिका छ, अस्ट्रेलिया छ, गफ लाउने क्या। अब मैले पनि धेरै देश घुमिसकेँ, म बुढो हो, त्यसले गर्दा धेरै नै घुमिसकेको छु, नघुमेको त झन्डै लगभग छैन, धेरै घुमिसकेँ। हाम्रो देश धनी छ, हाम्रो देश 4-5 वर्षमा एकदम धनी हुन्छ, तर हामीले गर्दा हुँदैन, नेताले गर्दा होइन, हामीले गर्दा। हामी जहिले पनि उसलाई दिने, त्यो किन दिने हो, त्यसलाई नै दिनुपर्छ भन्ने भइहाल्छ। यहाँ अहिले के कुरा गर्छ गर्छ, जातीय कुरा गर्छ कि के के कुरा गरेर हुन्छ कि त्यही नेतालाई दिने होइन नि। नेता परिवर्तन गर्नु पर्यो क्या, हामीलाई युवा नेता आइक्यू भएको मान्छेलाई दिनु पर्यो। भन्दै यहाँ हाम्रो दिनेशलाई many thanks for organizing this. यो राम्रो भएको छ, यसलाई अझै राम्रो बनाऊ। भन्दै तपाईँहरूलाई पनि मेरो यति कुरा सुनिदिनु भएकोमा मेनी मेनी thanks भनेको धेरै धेरै धन्यवाद अनि सेवारो भन्न चाहन्छु। Thank you.
यो अत्यन्तै राम्रो, सभ्य अनि भव्य पनि मान्नुपर्छ। यहाँ सबै पुराना साथीभाइहरूदेखि लिएर हर साथीभाइका छोराछोरी होइन, आफ्नो थर्पुको समाज यति रहेछौँ अथवा यस्तो रहेछ, अरू अरूको मात्रै सुनिन्थ्यो, तर यहाँ पनि यस्तो हुँदो रहेछ भन्ने र खुसी लाग्यो मलाई। म त हुन त म थर्पुमै बस्छु, म ट्रिटमेन्टको लागि मात्रै आएको हुँ।
मेरो सबैमा हार्दिक नमन गर्न चाहन्छु। म गाउँको हिसाबले हाम्रो ब्रान्डिङ चाहिँ ठुल्ठुला कटहर फल्थे, कटहरे कटहरे भन्थे गाउँतिर, त्यसले अलि हाम्रा अग्रजहरूलाई पहिचान खुल्छ होला भन्ने लाग्छ। म कटहरे कान्छाको छोरो कान्छो, सिधा भाषामा उता। त्यसपछि गएर मामली झोलुङ्गेका भण्डारी, त्यसपछि बुढा मामली थर्पु 1 का दाहाल। आगामी दिनमा अलिकति हामी जतिका युवा साथीभाइहरूले हाम्रा अग्रजहरूलाई र अब आउने पिँढीहरूलाई समेट्ने गरी अलि सक्रियताको भूमिका अवश्य खेल्नै पर्ने हुने रहेछ भन्ने देखियो। किनभने यहाँ कसैले कसैलाई दोष दिएर हुने नै केही छैन। अब हामी सबै सक्रिय भइयो भने हाम्रो पिँढी आगामी पिँढीहरूलाई पनि अलिकति जोड्न सक्छौँ। होइन भने भोलिका दिनमा हामी भेट हुने हस्पिटलमै हो, त्यो पनि भेट हुने सम्भावना कम हुँदै जाने रहेछ।
धेरै समयको ग्याप भएछ र यहाँहरूले पनि यसरी अगाडि आएर आफ्नो परिचय दिनु भएपछि मात्रै चिन्ने, स्पष्ट चिन्ने अवसर पाउनेछु भन्ने अनुभव गरेको छु। बुवाको जुन पेसा थियो, शिक्षण पेसा, त्यसलाई नै मैले निरन्तरता दिइरहेको छु। म शिक्षक हो अहिले।
सबै हामी थर्पु समाजका हाम्रा दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, सानो अनुसारको सबैलाई नमस्कार। म यो थर्पु समाजको उपाध्यक्ष भएर चाहिँ आज यो कार्यक्रमको अलिकति जिम्मेवारी पनि लिएको छु। पहिला मेरो जन्म थर्पु गाविस वडा नम्बर 4 खामद्रुम्बा। 45 सालदेखि चाहिँ म काठमाडौँमा बसोबास गर्दै आएको छु। थर्पु समाज यसरी वर्षमा एकचोटि एउटा बनभोजको कार्यक्रम गर्नु पाउँदाखेरि चाहिँ धेरै पुराना पुराना हाम्रा विद्यार्थी कालका साथीहरू अनि हामीलाई शिक्षा दिने गुरुहरूसँग भेट हुनु पाउँदा एकदमै खुसी लागेको छ। र म टेकबहादुर काम्बाङ, मेरो परिचय त दिइहालेँ। मेरो गृहमन्त्री मनमाया माबोलाई पनि उठेर आफ्नो यसो अनुहार देखाएर, मनमाया माबो काम्बाङ, अनि फेमस नाम चाहिँ छेउगरे मैली, मैले ल्याउनुभन्दा अगाडि भनेर मेरो परिचय।
म लक्ष्मीराज तावा, मेरो घर थर्पु, वडा नम्बर 4, मगरगाउँ। र मेरो हालको बसाइ चाहिँ म यो हात्तीगौडामा बस्छु। हाम्रो राजेश नेपालजी हुनुहुन्छ, मसँगै पढेको, हाम्रो अघि चिन्नु भएन मलाई, तर हामीसँगै पढेको क्लासमेट। अब दिनेशजी पनि हामी यहाँ हाम्रा सबैभन्दा बढी चाहिँ हाम्रो उमेरकै क्लासमेटहरू चाहिँ धेरै देखिरहेको छु आज। लगभग लगभग यहाँ निकै नै हामी छौँ। म सामाजिक र सँगसँगै राजनीति दुइटै क्षेत्रतिर काम गरिरहेको छु।
हुन्छ, उपस्थित हुनुभएका सम्पूर्ण थर्पुवासीहरूलाई मेरो तर्फबाट एकमुष्ट नमस्ते भन्न चाहन्छु। मलाई चाहिँ कतिले चिन्नु भएन होला, म अलि बच्चै पनि छु, धेरै भएको छैन काठमाडौँ आएको। मेरो नाम चाहिँ लक्ष्मण सुन्दास हो, अनि मेरो घर चाहिँ थर्पु। अनि मेरो बुवालाई चाहिँ सबैले चिन्नुहुन्छ होला, मगरगाउँ साइलाको छोरो भन्दाखेरि, अनि म टिकारामको नाति। एकदमै खुसी लागेको छ यो थर्पु समाजले यो आयोजना गरेको कार्यक्रममा यसरी सहभागिता भएर यहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण टिमलाई। अनि यसरी थर्पु समाजको अग्रज
बनाउँदै यो पिकनिकमा हामी उपस्थित भएका छौँ। त्यसो भएकोले गर्दा नयाँ जेनेरेसन हाम्रो भूमिका अलि बढी छ। पुराना चाहिँ अग्रजहरूलाई सम्मान गर्दै नयाँहरूलाई, नयाँ सन्ततिहरूलाई माया ममता दिलाउँदै उनीहरूलाई मार्गदर्शन गर्दै हामी अब यो ब्रिजको काम गर्नुपर्छ, हामीले केही गर्नुपर्छ। त्यसो हुँदाखेरि के गर्ने त भन्दाखेरि पिकनिक नै हो सबैभन्दा सहज सजिलो तरिका। त्यसले गर्दाखेरि हामीले बनभोज कार्यक्रमलाई आत्मसात गऱ्यौँ र आज हामी यहाँ उपस्थित भएका छौँ।